Are naughty boy, you are hottie boy, you are a dirty boy, you are a dirty boy, you are dirty boy.
टिकरा भेटाएको थियो, ठोक्ला हो क्या भनेर कि। अनि सिक्ने सिक्ने म्याथ सिक्नलाई मैले टिकरा यहाँ आएर सिक्छ त। मैले अनि यहाँ टिकरा यसो भेटाएर हान भनेको छ सिकाउने।
दुर्गेश थापा र प्रियङ्का कार्कीको नयाँ सङ आइसकेको छ र सङको नाम हो मास्टरनी। यो सङ आउने बित्तिकै एकदम विवाद चलिराखेको छ, कन्ट्रोभर्सी भइराखेको छ। त यो सङमा त्यस्तो के छ विवाद हुने र कन्ट्रोभर्सी गर्ने खालको? त यो सङ पहिला हामी हेर्छौँ, त्यसपछि हामी कुरा गर्छौँ कि सङमा के त्यस्तो शब्दहरू युज गरेको छ या त्यस्तो सिनहरू देखाएको छ कन्ट्रोभर्सी गर्ने खालको। त पहिला हामी भिडियो हेरौँ, त्यसपछि हामी भिडियोको बारेमा कुरा गर्नेछौँ। त प्लिज सोल्टा सोल्टिनीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मास्टरनी।
Good morning, ladies and gentlemen. Please switch off your mobile phone.
तारा बाजी लै लै, तारा बाजी लै लै, तारा बाजी लै लै, तारा बाजी लै लै, मास्टरनी खोइ खोइ, तारा बाजी लै लै, मास्टरनी खोइ खोइ।
ओ प्रियङ्का कार्की आयो।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु।
होइन, के भनेको म्याथ सिक्ने भए सबैलाई के भनेको? ए मा कसम दिमाग खराब। म्याथ सिक्ने भए सबैलाई जित्ने भयो भनेको हो कि सबैलाई के हो मास? ल एकचोटि फेरि हामी सुनौँ है।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु।
ओ ए, अलिकति राम्रोसँग नबुझेर मात्रै हो कि, न त शब्द भनेको त म्याथको नै रहेछ। म्याथ सिक्ने भयो सबैलाई जित्ने भयो भनेको छ होइन, त राम्रोसँग नसुनेर होइन, म्याथ सिक्ने भयो सबैलाई चिक अब होइन, त्यस्तो अलिकति मान्छेलाई सुनिराखेको छैन, सबैलाई चिक्ने होइन, जे पनि होस् होइन। ओके, हामी अगाडि भयो।
बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are a dirty boy, you are a dirty boy. Math सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आए। दायाँ बायाँ म भए। You are naughty boy, you are hottie boy, you are a dirty boy.
ओ भगवान, होइन, एक त यसको शब्द भनेको अलिकति होइन सुन्दाखेरि कस्तो नराम्रो जस्तो सुनेको छ, अनि फेरि यसमा डान्स पनि फेरि त्यस्तै खालको छ हौ। अनि यो खुट्टा भनेको कान्दामा राखेको कस्तो खालको डान्स कि यो त पोज भन्नु पर्छ यसलाई हो, यसले डान्स होइन, यसलाई त होइन सेक्स पोज भन्दा पनि हुन्छ हो।
You are a dirty boy, you are a dirty boy.
क ख होइन, हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ। मास्टरनी, अरे मास्टरनी, मास्टरनी, अरे मास्टरनी, क ख होइन, हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ। तिम्रो आनी बानी सबै मन पर्ने, अरे मास्टरनी, अरे मास्टरनी।
यो गीतमा होइन अनि यो भिडियोमा जो देखाएको छ त्यो मिलेको छैन है। यो गीत भनेको अब म्याथमा गएको छ, क ख ग घ पढाइदियो होइन, तर यसको विद्यार्थी पनि कस्तो ठुलो खालको, लुगा पनि विद्यार्थी जस्तो लगाएको छैन। अनि मास्टरनी है प्रियङ्का कार्की, त्यसको ड्रेस पनि मास्टरनी जस्तो छैन, त्यसको ड्रेस पनि अब है अर्कै टाइपको सेक्सी सेक्सी टाइपको होइन दिएको छ होइन, के भनौँ होइन। या।
मास्टरनी, अरे मास्टरनी, मास्टरनी, अरे मास्टरनी, क ख होइन।
हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल बनाइदेऊ। तिम्रो आनी बानी सबै मन पर्ने। अरे मास्टरनी, अरे मास्टरनी, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अरे मास्टरनी।
हेरिस् भने मलाई छाड्दिन म तँलाई, सिकाइदिन्छु सबलाई मेरो एटिट्युडले जलाई। ए भाइ, ए, सानदेखिको कसलाई? मलाई, मलाई।
दुई एका दुई, दुई दुना चार, क्या सेक्सी यार, क्या सेक्सी यार।
पाँच एका पाँच, पाँच दुना 10, चुप लाएर बस, चुप लाएर बस।
क्या सेक्सी यार, क्या सेक्सी यार।
चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस, ए, चुप लाएर बस।
ल, गीतै सक्यो। हे डिजेवाला बाबु, वान मोर प्लिज।
गीत यसरी सुन्दाखेरि त ठिक ठिकै लागेको होइन, हाइप दिइराखेको थियो गीत र त्यसको म्युजिकको हाइप त दिइराखेको थियो। तर कुनै कुनै यस्तो शब्द छ गीतमा कि राम्रोसँग नसुनेर हो होइन, अलिकति मान्छेहरू कन्ट्रोभर्सी गर्न लागेको हो। र है त्यो एउटा सिन थियो नि त होइन, खुट्टा भनेको कान्दामा राखेको, त्यो सिनले गर्दा कन्ट्रोभर्सी भइराखेको छ। र गीतको सुरमा जो थियो नि त त्यो पनि अलिकति शब्द नमिलेको होइन, क ख ग घ घ मास्टरनी खोइ, अब क ख ग घ गमा मास्टरनी खोइ भनेको यो पनि अलिकति नमिलेको हो। न त गीत भनेको त सुन्दाखेरि त कस्तो हाइप दिइराखेको थियो होइन, मजा त आउँदै थियो होइन, त्यसको डान्स हेरेर यसै मजा आउँदै थियो, सङ सुन्दाखेरि मजा सबै भनौँ ठिक ठिकै नै थियो भन्नुपर्छ होइन। तर अलिकति शब्द नबुझेर त्यो एउटा डान्सले गर्दा यो एकदम कन्ट्रोभर्सी भएको छ। यो कन्ट्रोभर्सीमा पनि यिनीहरूलाई फाइदा नै हुन्छ, भ्युज धेरै आउँछ, मान्छे धेरै हेर्छ र भ्युज आयो भने त पैसा होइन, पैसा धेरै आउँछ। अनि यिनीहरूले अलिकति त्यो आफू जानी जानी पनि यस्तो शब्दहरू यस्तो तरिकाको डान्सहरू भनेको भिडियोमा गीतहरूमा हालिराखेको हुन्छ कि अलिकति कन्ट्रोभर्सी होस्, मान्छेहरूले अलिकति बोलोस् यो गीतको बारेमा या कुनै फिल्महरू हुन्छ फिल्मको बारेमा सबैले थाहा होस् र यो गीतहरू फिल्महरू चलोस् भनेर यिनीहरूले आफ्नो तर्फबाट जानी जानी बुझी बुझी यस्तो गरेको हुन्छ होइन। ठिकै छ, तपाईँहरूले यो सङ कस्तो लाग्यो आफ्नो कमेन्ट गरिदिनु होला। अनि प्लिज सोल्टा सुल्टीहरू अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ, तपाईँको लागि जय नेपाल।